नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा धनकुटा 4 देब्रेवास निवासी मिलन कुमार श्रेष्ठ प्लस मनु श्रेष्ठबाट मन प्रसन्नताको कारण निजन श्रेष्ठ र रोजन श्रेष्ठको इच्छा अनुसार यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूलाई नगद दक्षिणा 505 का दरले वितरण गरी सम्मान गर्नुभएको छ। छथर जोरपाटी गाउँपालिका 1 हात्तीखर्क निवासी एलिसा लिम्बुकी छोरी एलिस्मा लिम्बुको 11औं शुभ जन्मदिनको शुभ उपलक्ष्यमा यस विश्रान्तिमा जन्मदिन मनाउने क्रममा फ्रुटी र बिस्कुट वितरण गर्नुभएको छ। इटहरी 5 जनता बस्ती निवासी टीका कुरुङबाङबाट पारिवारिक रूपमा भ्रमणको क्रममा यस विश्रान्ति मन्दिर शान्ति आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा बिस्कुट र फ्रुटी वितरण गर्नुभएको छ। त्यसैगरी विराटनगर 11 निवासी रमेश प्रसाद खनालबाट आफ्नी जाया माता स्वर्गीय सुशीला देवी दाहालको स्मृतिमा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा साँझको र दिउँसोको खाजा र खाना प्रयोजनमा पितृप्रसाद स्वरूप खीर तथा अन्य विभिन्न परिकार सहित सम्पूर्णमा भोजन गराउनु भएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि टीका कुरुङबाङ परिवार इटहरी 5बाट रु 505 रुपियाँ र मिलन कुमार प्लस मनु श्रेष्ठ धनकुटा 4बाट रु 2100 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।